शुक्रबार छ रविजी छुट्नुहुन्छ।
भनेको रवि लामिछाने तपाईँको विचारमा कास्की जिल्ला अदालतले शुक्रबार आदेश गर्छ र त्यो आदेशबाट रविजी शुक्रबार छुट्नुहुन्छ।
होइन, छुट्नुहुन्छ। त्यो हिजो रवि गोर्खा मिडिया प्रणालीमा आएको अवस्थादेखि यो पैसा यसरी आएको हो भन्ने कुराहरू पहिलो पैसा ल्याउने मान्छेको चाहिँ यहाँ उपस्थिति नै छैन भने अनि उसले यहाँ हिँडेमिना गर्यो भन्ने आधार के देखिन्छ? बाहिर जति पनि कुराहरू आउँछन् यी कुराहरूको हल्लाका पछि कोही पनि नलाग्नुहोस् भन्छु मैले। यो हल्लाका पछि कोही नलाग्नुहोस्, यी कुरा तस्ते भन्ने कुराहरू जे हेर्छ अदालतले हेर्छ। मलाई त एउटा कुरा ढुक्क के छ भने सधैँभरि संसदमा रविजीलाई सहकारी ठग सहकारी ठग भनेर सुन्नभन्दा अब उहाँको त होल बढी चेक हुन्छ। अब जीबी कम्पनीले कुनै ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएको देखिएको छैन। जीबी राईले चाहिँ को पैसा ल्यायो भने त्यही जीबी राईले कुनै कम्पनीबाट पनि ऋण ल्याएको, यहाँ कम्पनीमा ऋण लिएको चाहिँ कहीँ पनि देखिँदैन।
भनेको सरकारको ज्याजती नै हो कि के हो भन्छ अधिवक्ताजी?
राज्यले एउटा होइन, राज्यले एउटा काम के गर्यो भने अहिले राम्रो कुरो, रविजीलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएपछि अब हामी पनि त्यो लाइनमा रचौँ भन्ने कुरा चाहिँ प्रश्न पार्यो।
ए बाटो खोल्यो,
बाटो खोल्यो, अब खोल्यो नि त, अब त यी सबैको सम्पत्ति चाहिँ छानबिन गर्नु पर्दैन, अब गर्नु पऱ्यो नि।
ए अरू नेताको पनि अब बाटो खुल्यो।
अब
यति बेला हामीसँग अधिवक्ता लेखनाथ सापकोटा हुनुहुन्छ, जसले रवि लामिछानेको पक्षमा म्याद थपको अवस्थादेखि नै कास्की जिल्ला अदालतमा बहस गर्दै आइरहनु भएको थियो र हामी यहाँ समग्र अहिले रवि लामिछानेका पक्षको अधिवक्ताहरूको बहस चाहिँ सकिएको छ। सकिएपछि हामी समग्र इजलासमा के भयो, हुन त कतिपय लगभग कुराहरू त मिडियामा आएका छन्, तर पनि रवि लामिछानेका पक्षका अधिवक्ताबाट इजलासमा के भयो भन्ने कुरा यहाँलाई हामी अपडेट गराउँदैछौँ। अधिवक्ताजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
तपाईँ रवि लामिछानेको पक्षको अधिवक्ता र तपाईँले म्याद थपदेखि अहिले त पछिल्लो समयमा त अब हिजो त 11 जनाले सके बहस गरेर, तर तपाईँ चाहिँ म्याद थपदेखिकै रवि लामिछानेको पक्षमा बहस गर्ने अधिवक्ता होइन त? के छ यो ठ्याक्कै हामीलाई अपडेट गराउनुहोस् त, इजलासमा के के भयो, कस्ता कस्ता तर्कहरू आए, मिडियामा केही कुराहरू आएका छन्, तपाईँ त त्यही हुनुहुन्थ्यो, त्यही बहस र पैरवीमा हुनुहुन्थ्यो, के के भयो अपडेट गराउनुहोस् त हाम्रो दर्शकलाई।
जब यो 81 कार्तिकको 2 गते रवि लामिछानेज्यूको चाहिँ पक्राउ पुर्जी जारी भयो काशी जिल्ला अदालतबाट, त्यस पछाडि काशी जिल्ला अदालतमा लिएर आउने क्रममा म एउटा स्वतन्त्र कानुन व्यवसायीको हिसाबले रविजीको पक्षमा मैले आफूले सकेको केही गर्नुपर्छ होइन, उहाँ एउटा निर्दोषिता भएको व्यक्तिलाई पनि राज्यले चाहिँ अहिले एउटा पक्राउ पुर्जी जारी गर्यो। यो अवस्था ल्याएपछि मैले चाहिँ यो काशी जिल्ला अदालतमा रहँदा मैले केही गर्नुपर्छ भन्ने चाहिँ सम्झेर त्यस पछाडि सुरुकै दिनमा म्याद थप्दाकै दिनमा काठमाडौँबाट आउने साथीहरूलाई सहित सहयोग गरी हामीले त्यहाँ म्याद थपको लागि चाहिँ इजलासमा उपस्थित भएर हामीले सम्मानित इजलासलाई रवि लामिछाने एउटा राष्ट्रिय पार्टीको चाहिँ नेता, एउटा सभापति, विदेशको सुख सहयोग छोडेर नेपालमा केही गर्छु भन्ने हिसाबले एउटा भुटुटी बोकेर आउनुभएको एउटा व्यक्तित्व होइन, सामान्य व्यक्ति होइन उहाँ। उहाँलाई चाहिँ म्याद थपेर थप्ने कुराहरूमा थुनामा राखेर म्याद थप्नु हुँदैन, उहाँलाई बाहिर चाहिँ तारिकमा रहने गरी अथवा बाहिरबाट उपस्थित हुने गरी चाहिँ म्यादलाई चाहिँ थप्नुपर्छ र थुनामा राख्नु हुँदैन, हिरासतमा राख्नु हुँदैन भनेर हामीले पटक पटक चाहिँ हामीले सम्मानित इजलासमा यी कुराहरू राख्दै आएको। त्यो गर्दा पनि सरकारी पक्षबाट पटक पटक हामीले यो प्रमाणहरू बुझ्न बाँकी छ, यी प्रमाणहरू बुझ्न बाँकी छ भन्ने कुराहरू देखिएपछि सहकारी ठगी भन्ने शीर्षक राखेर लिएर आइसकेपछि रवि लामिछानेज्यूलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका पनि मुद्दाहरू चाहिँ प्रहरी प्रतिवेदनले, कोही व्यक्तिको जाहेरी होइन, फेरि प्रहरी प्रतिवेदनले लिएर आइसकेपछि सम्मानित इजलासले के भन्यो भने उति बेला चाहिँ जुन यहाँ सहकारी सूर्यदर्शन सहकारीका पीडितहरूले जाहेरी दिएर 2081 असोजमै यहाँ मुद्दा दर्ता भएको अवस्था थियो। त्यति बेला रवि लामिछानेको नाम नआउने, अहिले चाहिँ कसरी आयो भन्ने कुरा सम्मानित इजलासले पनि प्रश्न राखेको अवस्था थियो सरकारी वकिललाई। तर एउटै दुर्भाग्य कुरा के छ भने सरकारी वकिलहरूले सरकारी पक्षबाट मन्त्री परिषदको निर्णय गरेर रवि लामिछानेलाई चाहिँ मुद्दा लगाउने भन्ने पत्र आइसकेपछि
ए के अरे मन्त्री परिषदको निर्णयले गरेर
मन्त्री परिषदको निर्णयले पत्र आएर, त्यो पत्र आएर भने
रवि लामिछानेलाई मुद्दा लगाउने भनेर मन्त्री परिषदको निर्णयको पत्र आयो, सरकारी वकिलले त्यो भने श्रीमान अगाडि।
आयो, त्यो पत्र चाहिँ सरकारी वकिलले श्रीमानका अगाडि मन्त्री परिषदले निर्णय गरेर चाहिँ यो पत्र चाहिँ आएपछि नै हामीले यो पूरक जाहेरी लिएर आएको हो भनिसकेपछि हामीले यो राजनीतिक प्रतिशोध रहेछ कानुनमा।
ए तपाईँ क्लियर हुनुभयो त्यहाँ छसङ्ग।
हामी एकदम क्लियर के भयौँ भने जब उहाँलाई पत्र नआएको भए रवि लामिछानेको नाम यहाँ आउँदैन थियो।
ए सरकारले नचाहेको भए त नहुने पो रहेछ त।
नहुने यो कुनै अपराध, यो फौजदारी कसुरका मुद्दामा यो पृथकीकरणको सिद्धान्त हुन्छ। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका स्वतन्त्र हुने भएपछि हुने कुराहरूमा चाहिँ अहिले सँगसँगै संविधानले त्यो व्यवस्थाहरूको हो। तर यहाँ के भयो भने जब उसलाई मुद्दा चलाउने भनेर व्यवस्थापिका, संसद अथवा सरकार कार्यपालिकाले नै त्यो पत्र यहाँ पठाइसकेपछि उहाँलाई पूरक जाहेरी आएको कुरो सम्मानित इजलासमा सरकारी अधिवक्ता के अरे यो स्पष्ट भनेको कुरो मैले पटक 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 मैले इजलासमा यो कुरो राखेँ होइन।
यो भनेकै हो नि त सरकारी वकिलहरूले है।
यदि कसुर गरेको हकमा कानुनले त कसुर गर्नेलाई त छोड्दैन भने कसैको निर्णय अथवा यो चलाउनु पर्छ चलाउनु पर्दैन भन्ने त हुँदैन नि त कानुनमा त। न्यायपालिका त एउटा स्वतन्त्र चाहिँ संस्था हो भनेपछि अब यो राजनीतिक प्रतिशोधको रूपमा जसरी हुन्छ रविलाई चाहिँ ल्याएर चाहिँ राख्नुपर्छ, यसलाई चाहिँ गलत प्रयोजन अभियान लगाउनुपर्छ भन्ने यो मनसाय एकदम चाहिँ सरकारको नियत मनसाय।
तपाईँहरू त बसमा त त्यहाँ इजलासमा, सम्मानित इजलासमा सरकारी वकिलले यस्तो कुरा गरेर छक्कै पर्नुभयो होला तपाईँहरू।
हामी इजलासबाट एक नम्बर इजलासबाट श्रीमानले सोध्नुभयो उति बेला रवि लामिछाने दोषी नदेखिने, अहिले कसरी देखियो?
अहिले कसरी फेरि यो फेरि प्रहरीले नै त्यो गरेको छ, फेरि प्रहरीको दोहोरो भूमिका हो,
त्यो किनभने प्रहरीबाट अब किनभने यो कम्प्युटर सिस्टममा रहेका चाहिँ हिसाब किताबका कुराहरू यी कुराहरू त कस्तो देखिन्छ भने कम्प्युटर क्लिक गरिसकेपछि त म 14 वर्ष चाहिँ एउटा सहकारीमा काम गरेँ। ऋणको चाहिँ तपाईँको खाता खोल्न पऱ्यो भने एकपटक चाहिँ क्लिक गरेपछि सबै आउँछ, बचतवालाको एउटैमा आउँछ भने
त्यो फेरिस्तै आउँछ। एकछिन है, मैले जस्तो भनेपछि प्रहरीले कि सर्वोच्चलाई ढाँट्यो कि जिल्ला अदालतलाई ढाँट्यो, दुई मध्ये एक ढाँट भयो
नढाँट्यो भनेपछि योभन्दा अगाडि प्रहरीकै प्रमुखले चाहिँ उसको कतै पनि चाहिँ केही देखिँदैन भनेर चाहिँ संसदमा लेखा के अरे संसदीय सुनवाई समितिमा चाहिँ राज्य त्यसमा चाहिँ पेस गरेर देखाउने, दुई दुईवटा प्रधानमन्त्री केपी ओली र प्रचण्डले चाहिँ रोशनमै बसेर बोल्ने, अनि अहिले चाहिँ आएर रविलाई चाहिँ पूरक जाहेरी अनि पूरक जाहेरी चाहिँबाट नाम राखेर लिएर आएर सहकारीमा लिएर आउने, यो सहकारीको चाहिँ हकमा राज्यको गलत नियत र रविलाई कसरी सिद्ध्याउनु पर्छ भन्ने नै एक नम्बर नियत हो।
भन्ने राज्य व्यवस्था तथा सुशासन समितिमा मन्त्री परिषदले निर्णय गर्ने मुद्दा चलाउनु।
यसमा कुनै तथ्यहरूले पुष्टि गर्ने चाहिँ कुनै प्रमाणहरू त्यहाँ पेस भएको अवस्था होइन। अर्को कुरो इजलासको कुरो सुन्नुहोस्।
इजलासको कुरो तपाईँले गर्नुभएको,
अर्को कुरो मैले सरस्वती यो सहकारीको जति चाहिँ म 14-15 वर्ष म नि कुनै संस्थाको चाहिँ सञ्चालक भएर काम गरेँ, अहिले मात्रै छोडेँ। त्यो संस्थामा सञ्चालक गर्दा सहकारी ऐन 2074ले नियमावली 2075ले के भन्छ भने सहकारीको ऋणी हुनको लागि चाहिँ पहिला सहकारी संस्थाको सदस्य, सेयर सदस्य हुनुपर्छ, त्यो क्षेत्रको हुनुपर्छ पहिला, त्यो क्षेत्रको हुनुपर्छ, त्यस पछाडि त्यहाँको सदस्य हुनुपर्छ उसका।
रवि रसन, त्यो रवि रसन कि रहेन रसन प्रमाणमा के छ?
अब त्यसमा रवि लामिछाने कुनै पनि सहकारीको सदस्य थिएन भने उसलाई सहकारीको मुद्दा कसरी लाग्ने?
सूर्य दर्शनका सदस्य जीबी राईले ल्याए अरे
अर्कोले ल्यायो, तपाईँले ल्याउनु भयो। अब म एउटा उदाहरण दिन्छु तपाईँलाई, यहाँ हुनला हामी तिनजनाको मेरो नाममा अर्गौँ कालिका मल्टी एग्रो फर्म प्राली भन्ने एउटा कृषि कम्पनी छ त मेरो काबसोतीमा, मेरो 15 बिघामा माछा छन् त्यहाँ। त्यहाँ तिनजना हामी पार्टनर छौँ। 1 करोड खाता राखेर चाहिँ कम्पनी चलाउने हाम्रो निर्णय भयो उहाँ अथवा सल्लाह भयो। तपाईँको नि खातामा रहेछ ल जम्मा गर्नु 35 लाख त्यही सहकारी के अरे कम्पनीको खातामा, उहाँले पनि 35 लाख आफ्नो व्यक्तिगत रहेछ ल त्यही खातामा हाल्नुभयो।
त्यही खातामा, कम्पनीको खातामा
मसँग पैसा थिएन, म लेखनाथ बचत तथा ऋण सहकारी संस्थाको सञ्चालक थिएँ। मैले मेरो धितो लाएर, अझ रविको हकमा त यो पनि छैन, सम्झनुहोस्, त्यो धितो मैले मेरो घर राखेर 35 लाख लगेर त्यही मेरो कम्पनीको खातामा हालेँ।
एग्रो कृषिमा लानुभयो,
हामी तिनजना त कम्पनीका सञ्चालक हौँ र यो कम्पनीको सञ्चालक सबै मैले हजुरलाई दिएँ। त्यहाँको सञ्चालकको जिम्मेवारी चाहिँ त्यहाँ चलाउने हजुरले हो, तर हामी चाहिँ सेयर बराबर भएर बसेका। रविको हकमा त बराबर पनि त्यो सुर सेयर दिएको, कागजमा दिएको, कागजले फिर्ता गरेको हक हो। अझ यहाँ कुनै पैसा यहाँ चाहिँ भन्ने कुरा त कहीँ पनि होइन।
खल्तीमा गएको त छैन,
अब मैले लेखनाथ बचतको चाहिँ मैले ऋण तिरिनँ भनेर अनि मेरो दोष चाहिँ तपाईँले बेहोर्ने? तपाईँले त त्यो लेखनाथ सहकारीको तपाईँ सञ्चालक पनि होइन, तपाईँले सदस्य पनि होइन, तपाईँले ऋण खाएको पनि होइन, तपाईँको त्यहाँ कुनै हुलियै छैन भने अनि त्यहाँबाट त्यो यो पैसा लेखनाथ सहकारीको कम्पनीमा गर्छ भनेर लेखनाथलाई कारवाही गर्ने हो कि अनि तपाईँलाई कारवाही गर्ने हो भनेपछि यस्तो गलत मनसाय लाएर चाहिँ मैले चाहिँ पटक पटक यो भनेको छु।
सदस्य पनि छैन।
जबकि त्यहाँ कुनै तथ्यमा अथवा कुनै भूमिकामा नरहेको व्यक्ति जहाँ उसको उपस्थिति नै छैन भने यस्तो व्यक्तिलाई अहिले आएर गलत अभियोजन प्रयोग गरेर सूर्यदर्शनमा चाहिँ कुनै सूर्यदर्शन सानो पाइला यी भएका 5वटा सहकारीमा कुनै पनि सहकारीमा चाहिँ रविजी चाहिँ सदस्य नहुने, सदस्यै नभएको चाहिँ कम्पनीमा चाहिँ पैसा मास्यो भनेर।
स्वर्ण लक्ष्मी कसरी मिलाएको छ नि त मुद्दा? होइन सुन्नु अधिवक्ताज्यू, तपाईँ त अब कानुनको अब विद्यार्थी, अब तपाईँको 52 सालदेखिको तपाईँ चाहिँ प्र्याक्टिस गरिरहनु भएको मान्छे, यो के भएर कसरी मुद्दा चाहिँ जन्मियो त? मुद्दामा तिनवटा कुरा, हद म्याद, हकदैया, क्षेत्र अधिकार, के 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 भन्छ नि त।
अब सुन्नुहोस्,
तपाईँको भनाइअनुसार त यो त गोलमोटोल देखियो, त मुद्दा चाहिँ कसरी जन्म भयो त?
यो जन्म भयो, यो पुरा राजनीतिक प्रतिशोध, अरू शब्दै छैन यहाँ। जसरी हुन्छ रवि हिजो नयाँ आएको व्यक्ति एकैचोटि 4 महिनामा यति धेरै चाहिँ 12 लाख मत हाम्रा लैदियो। अब अर्को चाहिँ यही भयो भने हामी यहाँलाई चाहिँ छोडेर भाग्नुपर्ने अवस्था हुने भयो। यसलाई नसिद्ध्याउने भने हाम्रो यहाँ अब हविगत रहँदैन भन्ने चाहिँ जुन काङ्ग्रेस सिधै यही हो।
सिधा सिधी यही हो। तपाईँ रवि लामिछानेको अधिवक्ता भएर यो बोलिरहनु भएको त होइन नि।
यहाँबाट होइन होइन, त्यो कुरो हुँदै होइन, किनभने त्यो यथार्थ सत्य कुरा हो।
तपाईँ जे हो त्यो जे जे भयो त्यो
जब सहकारी यहाँ सदस्यै छैन भने अनि त्यस्तो फल्ट कुराहरू नि यहीँ हेर्नुहोस्, यो संसदीय यो सुन्नुहोस्, यो संसदीय छानबिन समितिमा बाट चाहिँ निक्लेको प्रतिवेदन हो।
यो के पत्र हो? यो के पत्र हो?
त्यो सूर्य थापाको नेतृत्वको चाहिँ यो हो।
ए सूर्य थापा संयोजक भएको।
यहाँ कति फल्ट लागेको छ यहीँ यहाँ अनि यहाँ सुन्नुहोस्, म त्यो स्पष्टै भनिदिन्छु।
यहाँ के छ अलि पढेर सुनाइदिनु न दर्शकलाई, ट्याक्क उनीहरू कति सुन्नुभयो होला।
यहाँ के भने रवि लामिछानेको सेयर चाहिँ कम्पनी रजिस्टरको कार्यालयमा 78/1/15 चाहिँ भएको देखिन्छ। बल्ल 78/1/15 चाहिँ उहाँको गएर सेयर चाहिँ इन्ट्री भयो दादिना वैशाख 15 गते उहाँ त्यहाँ गएर इन्ट्री भएपछि उहाँको गोर्खा मिडियाको चाहिँ सञ्चालक भयो।
1/15 78 वैशाख 15 गते 1/15।
उहाँ कम्पनी रजिस्टर कार्यालयमा उहाँ दर्ता हुनुभयो। तर फल्ट के गर्यो भन्दा यहाँ रवि लामिछानेले चाहिँ ब्याङ्क खाता सञ्चालन चाहिँ गरेको भनेर 2077 तपाईँको 77 7 महिना, 77 8 महिना, 77 9 महिना, 77 10 महिना भनेर जो कम्पनीमा इन्ट्री नै छैन भने अनि उसले काटेका चेक भनेर यस्ता फर्जी बिल, यस्तो त्यो सबै फर्जी, जो कि ऊ इन्ट्री नै छैन भने तपाईँ त्यहाँ इन्ट्री नै हुन मेरो घरै आउनुभयो छैन भने अनि तपाईँ चाहिँ 6 महिनापछि मेरो घर आउने, 6 महिना पहिलाको कुरो मेरो कुरो थाहा पाउनुहुन्छ तपाईँले भनेपछि यस्ता फल कुरा राखेर चाहिँ यो झुक्यानमा पार्ने, यी चेक यसले काट्यो रहेछ भनेर भने यहीँ स्पष्ट देखेको छ त, सबै हेर्दै हुन्छ।
यो त फर्जी बिल हो यो सबै,
पाना यी पाना चाहिँ मैले यहाँ चाहिँ यसको डेट भनेन, यो स्पष्ट यो पुरै नेटबाटै निकालेको हो भनेपछि यी कुराहरू चाहिँ एउटा कुरा यहाँ देखिए।
त्यो ठ्याक्कै फोटोकपी नै हो नि फेरि तपाईँको त्यो पेपर।
अर्को कुरो चाहिँ अब अहिले इजलासमा यो राजनीतिक प्रतिशोध रहेछ भन्ने शब्दमा यो गोर्खा मिडियामा ऊ कहिले गयो, त्यस पछाडि उसले चाहिँ के के कारोबार गर्न पाउनु पर्ने हुन्थ्यो होइन, त्यो हुन्थ्यो। जब गोर्खा मिडियामा एउटा कुरा के हुन्छ भने कम्पनी सहकारी सञ्चालक भनेको सहकारी ऐनमा के भनेको छ भने एक उस्तै प्रकृतिको सहकारीहरूमा एउटाभन्दा अर्कोमा सदस्य हुन नपाउने कानुनले व्यवस्था गरेको छ सहकारी ऐनले। एउटा सहकारीमा उही प्रकृतिको एक ठाउँभन्दा अर्को ठाउँ सदस्य हुन नपाउने भने पदाधिकारीको हकमा त झन् अर्को सहकारीमा पदाधिकारी हुनै नपाउने व्यवस्था गरेको छ। त्यहाँमाथि जीवी राई भन्ने व्यक्ति 5वटा सहकारीको सञ्चालक कसरी भयो? त्यो 5वटा सहकारीको सञ्चालक बनाउने चाहिँ त्यो सहकारी चाहिँ विभागलाई चाहिँ ल्याएर कारबाही गर्नु पर्दैन? त्यो देखिँदैन, त्यो अनुगमन गर्ने त्यो राज्यको निकाय होइन त।
सहकारी विभागको त यहाँ नामै छैन नि, कुरोकानी नै छैन हो नि।
सुन्नु न, त्यो राज्यको निकाय होइन। अनि एउटा व्यक्तिलाई चाहिँ के 100वटा चाहिँ सहकारीको सञ्चालक बनाउनु चाहिँ ऐन बिचेर काम गर्न पाइन्छ भनेपछि त्यो सञ्चालक त्यो जो जसले त्यो स्वीकृति दिएको ती मान्छेलाई तान्न पर्छ पर्दैन राज्यलाई?
ए ती पनि तानिनु पर्ने हो अहिले,
त्यो राज्यले तान्न पर्दैन तिनलाई। जबकि एउटा व्यक्ति एउटा संस्थाको चाहिँ सञ्चालक चाहिँ सुन्नु न, सञ्चालक हुँदाहुँदै 5वटा चाहिँ संस्थाको चाहिँ सञ्चालक चाहिँ किन दियो त भनेपछि त्यो सहकारी त्यो भनेपछि बदनियत राखेर चाहिँ तिनले दिएको भनेपछि तिनलाई सम्बन्ध पर्छ पर्दैन राज्यले, तिनलाई कुनै चाहिँ उनीहरूको चासै छैन।
फेरि यो त धेरै तानिने भयो त त्यसरी त,
यहाँ त एउटै कुरा के देखिन्छ भने सहकारी पीडितको चाहिँ पैसा चाहिँ फिर्ता गराउने, तिनको पैसा लिने, तिनको पीडामा मलम लगाउनेपट्टि चाहिँ राज्यको कुनै ध्यानै छैन।
केही पनि छैन।
यो मुद्दालाई गोलमाल पारेर सबै रवितिर फर्काइदिएपछि अरू चाहिँ तर चाहिँ पाखा लगाइदिएपछि अनि हामी सधैँ हाइलाइट हुन्छौँ भन्ने कुराहरू चाहिँ अहिलेको चाहिँ सरकारले माओवादी एमाले चाहिँ यो सोचेका छन्। यो नसोच्दा हुन्छ। हेर्नुहोस्, यो अब हत्केलाले सूर्य छेकेर छेकिँदैन, किनभने सूर्यको प्रकाश पृथ्वीभरि फैलिसक्यो होइन।
तपाईँ त पुरै कन्फिडेन्सका साथ बोलिरहनु भएको छ त।
होइन, त्यो त जे हो स्पष्ट हो, हामीले देखेको कुरा बोल्ने हो।
हामीले गलत भएको भए, रविको गलत भएर संलग्नता भएको भए रविलाई जेल हाल्नुपर्छ। हामी कानुनको मान्छे हो, किनभने अपराध गरेछ भने त्यसलाई छोड्नुहुन्न, उन्मुक्ति दिनुहुन्न, चाहे रवि हो चाहे मै हुँ, किनभने मलाई पनि छोड्नु हुँदैन।
जोसुकै हो
नत्र भने निर्दोष मान्छेलाई लिएर आएर अहिले चाहिँ बिना झुटा मुद्दा लगाएर अनि त्यहाँबाट हिरासतमा राखेर चाहिँ आज राज्यको यत्रो मूल्यवान व्यक्ति हो ऊ, राज्यको लागि मूल्यवान, हामी जस्तो साधारण मान्छे होइन ऊ।
रवि लामिछाने।
र उस्तो व्यक्तिलाई लिएर आएर अहिले हिरासतमा राखेर उसलाई ह्यारेसमेन्ट बनाउन खोजेर चाहिँ ऊ ह्यारेसमेन्ट हुने मान्छे पनि होइन, हुनु पनि हुँदैन।
रविजीभित्र तपाईँहरूसँग के कुरा गर्थ्यो त इजलासमा?
भनेपछि होइन त्यो छैन।
त्यति आत्तिनु भएको त छैन नि रविजी?
मैले गोलघरमा राख्ने बेलामा पनि मैले चाहिँ गएँ भेटेँ होइन, उहाँ एकदम कन्फिडेन्स हुनुहुन्छ होइन। मैले देखेर जानेसम्म कुनै हार नखानुहोस्, किनभने एउटै एक दिन एकदम भने मैले एउटा सत्यको विजय हुन्छ एक दिन, कुनै दिन होला त छुट्टै कुराहरू होलान्, मुद्दामा अनुसन्धान गर्दा तपाईँको चाहिँ 5 महिना लाग्ला, 6 महिना लाग्ला, सबै चाहिँ डुलाउँदाखेरि चाहिँ अलिकति चाहिँ ऊ चाहिँ होला।
ए रविजीलाई तपाईँले भन्नुभयो?
अब त्यो प्रक्रियामा गइसकेपछि कानुन हो, टुङ्गो अन्तिम लाउनुपर्छ होइन। तर हाम्रो एउटै कुरा के थियो योभन्दा अगाडि पनि भने थुनामा राखेर चाहिँ यो चाहिँ एउटा राष्ट्रिय व्यक्तित्व व्यक्ति थुनामा राखेर ऊ भागेर अब कहीँ जानेवाला थिएन, बाहिर राखेर मुद्दा लड्ने कुराहरूमा चाहिँ हामीले पटक पटक चाहिँ इजलासमा हाम्रो कुरा राखेको हो हामीले। तर चाहिँ राज्यले चाहिँ अब माथिबाटै अब यी कुराहरू आफ्नो ठाउँमा होलान्, प्रमाण पुगेन भनेर सरकारी वकिलले पटक पटक भनिसकेपछि होइन अदालतले पनि त ती बुझ्ने कुराहरू त बुझ्ने। तर एउटै कुरा हामी के विश्वस्त छौँ भने बाहिर जति कुराहरू चाहिँ उठेछन् त्यो र अदालतभित्र भनेको धेरै फरक हुन्छ। अदालतले तथ्य हेर्छ, प्रमाण हेर्छ, यथार्थ हेर्छ, बाहिर के हो भन्ने कुरालाई चाहिँ अदालतले विश्वास गर्दैन। त्यो भएर हामीलाई विश्वास के छ भने अदालतले रविजीलाई न्याय दिन्छ होइन, ढुक्क भयो होइन।
जे होस् अदालतले हेर्ने त तथ्य प्रमाण हो नि त होइन? ए तपाईँ ढुक्क हुनुहुन्छ?
हामी त यति ढुक्क, हामी यति ढुक्क छौँ होइन, यति ढुक्क छ।
बहसपछि त धेरै ऊर्जावान भएर आउनुभयो तपाईँ त फाइनल बहसपछि।
त्यो भएर अब यी सबै फल्ट कुराहरू चाहिँ भनेका देखिने हुन् होइन। अब यहीँ हेर्नुहोस्, जीबी कम्पनीले कुनै ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएको देखिएको छैन। जीबी राईले चाहिँ को पैसा ल्यायो भने त्यही जीबी राईले कुनै कम्पनीबाट पनि ऋण ल्याएको, या कम्पनीमा ऋण लिएको चाहिँ कहीँ पनि देखिँदैन।
यो सूर्य थापाकै प्रतिवेदन होइन उहाँकै संयोजक भएको।
यो प्रतिवेदन हो, कहीँ पनि देखिएको छैन क्या। पैसा तपाईँको गोजीले लिएर आउनुभयो, कहाँ ल्याउनु भयो भन्ने कुरो त्यहाँ छँदै छैन भने अनि सदस्यै नभएको भनेपछि जीबी राईले खोजेर ल्याउनु पर्दैन यो राज्यले। यहाँ के के कुरा गरे, रविले गृहमन्त्री हुँदाखेरि चाहिँ रविले खोजेन, अहिले त यिनकै छ त गृहमन्त्री सबै।
राजधानी त त्यो रिजेक्ट गर्न खोज्दा अदालतले नै रोक्या हो नि त्यस बेला।
त्यो रोक्ने कुरा कानुनको हिसाबमा भएका हिजो बनाएका कानुन चाहिँ उनीहरूले चाहिँ आफ्नो हिसाबले बनाए, त्यो कानुन संशोधन हुनुपर्छ त्यो छुट्टै कानुन। तर खोजेर ल्याएर राज्यले चाह्यो भने खोजेर ल्याउन सक्दैन। हिजो त अरूलाई त ल्याएनस् ल्याएनस् भन्ने मान्छेहरूले त अहिले त ल्याउनु पऱ्यो नि त। भनेपछि राज्यले चाहेकै छैन। किन चाहेको छैन भने त्यो लिएर आएपछि धेरै कुराहरू हुन सक्छन् भनेर राज्यले उसलाई ल्याउन चाहेको पनि छैन। जसरी हुन्छ रविलाई चाहिँ दुःख दिने भन्ने मात्रै हो।
जस्तो इजलासमा रविजीको मुड कस्तो भेट्नु भएको थियो तपाईँले?
अब इजलासमा अब अहिले हामीलाई होइन, हामीले एउटा कुरा के देख्छौँ भने इजलासमा श्रीमान हुनुहुन्छ होइन, एउटै कुरा कानुनले के व्यवस्था गरेको छ भने तजबिज भन्ने शब्द छ क्या।
तपाईँहरू त सँगै हुनुहुन्थ्यो नि त भित्र। तजबिज
न्यायाधीशको तजबिजले भन्यो भनेको उसको विवेकले के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुराहरू पनि न्यायाधीशको विवेकमा नै फरक पर्छ होइन। एउटा घटना पढेको थिएँ मैले, नेपालगञ्जमा एकजना श्रीमान चाहिँ बस्नुहुँदो रहेछ, त्यो घर जग्गा किन्ने बेला अगाडि बाटो रहेछ, तर चाहिँ नक्सा बाटो रहन्छ, तर के रहेछ कागज रहेछ कि यो बाटोको लागि दिएको भन्ने कागज रहेछ। त्यही हिसाबले चाहिँ भनेपछि त्यो बाटोको पैसा तिर्नुभएछ होइन। त्यो जग्गा बाटोको विवाद भएपछि उहाँले बाटोको पैसा तिर्नुभएछ। उहाँ जनकपुर जानुभयो, जनकपुर गएपछि यस्तै बाटोको एउटा विवाद आएपछि मैले त्यहाँ नेपालगञ्जमा तिरेँ थिएँ, यहाँ पनि तिर्नुपर्छ भनेर उहाँ जहाँ कि कागज भएको ठाउँ उहाँले पनि तिर्नुपर्छ भनेर चाहिँ उहाँले फैसला गरिदिनु भयो। भनेपछि अब त्यो कुराहरू के हुन् भने अब कुन स्थितिबाट चाहिँ श्रीमानहरूको चाहिँ हिजोको चाहिँ अध्ययन अनि हिजोको चाहिँ अब यसमा नि कठोर हुन्छ नि, न्यायाधीश हुने मान्छे त कठोरै हुनुपर्छ त, नरमले त न्यायाधीश भएर कहाँ गर्न सकिँदैन हेर्नु। तर मलाई लाग्छ अहिलेको श्रीमान पढ्ने एकदम चाहिँ उहाँ पढेर ट्यालेन्ट मान्छे हो, ट्यालेन्ट हुनुहुन्छ उहाँ, उहाँमा केही न केही यसलाई निर्णय गर्न सक्ने शक्ति छ होइन।
यङ हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ,
उहाँले चाहिँ सही निर्णय गर्नुहुन्छ भन्नेमा हामी आशावादी छौँ होइन। हामीले यो गर्नुहुन्छ, न्यायाधीशले यो गर्नुपर्छ भनेर चाहिँ हामीले भन्ने कुरो त होइन नि, हामीले त हाम्रो तर्फबाट भन्ने कुरा हो। तर श्रीमानको चाहिँ त्यो कुराहरूमा उहाँको तजबिज छ, रविजीले न्याय पाउनुहुन्छ। यो कुरा हामी साराजना हामी ढुक्क छौँ यसमा,
ढुक्क।
ढुक्क छौँ। किनभने यो सरकारी वकिलले मुद्दा दर्ता गर्दा कार्यविधि त्रुटिको भएको छ सबै, किन त्रुटि छ? सूर्यदर्शन सहकारीको सञ्चालकै छैन रवि, सूर्यदर्शनको ठगी भनेर हालेको छ।
सहकारी ऐनै चलायो नि पाइस।
सहकारी ऐनमा ठगी भन्ने नै हुँदैन। ठगी भन्ने मुलुकको अपराध संहिता अन्तर्गत हुनुपर्छ। कसुर गरिएको देखिएछ भनेर भन्यो भने सहकारी ऐनै टेकेर आउनुपर्छ। तर आएको छ ठगी भनेर आएको छ। ठगी भन्ने शब्द अपराध संहितामा चाहिँ आउने हो भनेपछि त्यही एउटा चाहिँ कार्यविधि त्रुटि एउटा कुरा छ। जो अनि सुन्नु न, अब सम्पत्ति शुद्धिकरणको हकमा हेर्नुहुन्छ भने हिजो रवि गोर्खा मिडिया प्रणालीमा आएको अवस्थादेखि यो पैसा यसरी आएको हो भन्ने कुराहरू पहिलो पैसा ल्याउने मान्छेको चाहिँ यहाँ उपस्थिति नै छैन भने अनि उसले यहाँ हिँडेमिना गर्यो भन्ने आधार के देखिन्छ?
सम्पत्ति शुद्धिकरण पनि अलिक प्रश्न पार्नुहोस् न,
जब ल्याउने मान्छे छैन भने उसले त्यहाँबाट ल्याएको हो कि अन्तर ल्याएको भन्ने कुरै यहाँ स्पष्ट छैन भने अनि हचुवाका भएर सूर्यदर्शन चाहिँ लगेको, सानो बच्चा चाहिँ लगेको, फलाना चाहिँ स्वर्ण लक्ष्मी चाहिँ लगेको भन्ने मौखिक भनेर हुन्छ भनेको पैसा ल्याएको प्रमाण देखेर हुनु परेन। यी निर्णय गरेर ल फलाना चाहिँ आज चाहिँ स्वर्ण लक्ष्मीबाट चाहिँ यति चाहिँ रकम चाहिँ कम्पनीले चाहिँ स्वीकार्ने अनि भोलि चाहिँ यो रकम फलाना ठाउँ तिर्ने भन्ने निर्णय हुँदैन कानुनमा। भनेपछि केही निर्णय छैन। त्यो हिसाबमा चाहिँ आएका ऋणका कुनै तथ्य छैन यहाँ। सहकारी पीडित भएको कुराहरूमा छन् त्यो सबै कुराहरू। यही सूर्यदर्शनको यहाँको चाहिँ सहकारीको चाहिँ हकमा हेर्नुहुन्छ भने त्यो सहकारीलाई विपक्षी बनाउनु पर्दैन, ऋण उठाउने ऋणीलाई विपक्षी बनाउनु पर्दैन। तिनले ऋण तिर्दिएको भए बचतको मान्छेको चाहिँ पैसा फिर्ता आउँदैन थियो। अनि त्यो सबै के रविले सञ्चालकै नभएको मान्छेले अनि रविले खायो भनेर अनि मार्केटमा हावा पिटाएर हिँडेर मात्रै हुन्छ भनेको। त्यो पैसा सबै उठाएर ऋणीलाई चाहिँ पैसा चाहिँ त्यो गर्नु त अनि बल्ल कति पुगेन भनेको अनि त्यो कसले खाएको त्यसलाई चाहिँ खोज्नु पऱ्यो नि। जो सञ्चालकै छैन, जो त्यहाँ सदस्यै छैन, जसले सहकारी नै चलाएको छैन, सहकारीको सहरी थाहा छैन भने त्यो व्यक्तिलाई सहकारी ठग्यो भनेर सहकारीको कानुन विपरीत हेर्नुहोस्, ठगी कुन शब्द कहाँ परेको हुन्छ होइन, कसुर कुन हो भन्ने कुराहरू नभइकन अभियोजन भएको छ। एउटा कुरा त्यहाँ गलत छ। अर्को कुरो अरू सहकारी अन्तर्गतका लिएर आएका व्यक्तिहरूको चाहिँ असोजमा आइसकेपछि रविको नाम कहाँ हरायो त्यति बेला, किन हरायो, त्यो चाहिँ अहिले किन आएन र अहिले किन आयो, त्यो कुरो त्यहाँ पनि छ।
किन हरायो?
अर्को कुरा होइन, अर्को कुरो ऐन चाहिँ सहकारीले सहकारी ऐनलाई मात्रै टेकेर काम गर्ने भने अनि गलत चाहिँ ऐन जहाँ पनि लगाएर सम्पत्ति शुद्धिकरण चाहिँ भन्ने शब्द राखेर अनि रविले सम्पत्ति शुद्धिकरणको लागि आफ्नो कुरो राख्न पाउनु पर्दैन।
त्यो समय दिएन रवि लामिछानेलाई। सम्पत्ति शुद्धिकरणको विषयमा क्लियरिफिकेसन गर्ने समय पनि छैन।
गएर मुद्दा हालियो, आफै छान्यो, आफै लिएर आएर बुझायो, त्यो चाहिँ यो हो होइन भन्ने चाहिँ कुनै सोधपुछै भएन, कुनै भएन त्यहाँ पनि।
भनेको प्रहरीको पनि कमजोरी देखिरहनु छ तपाईँले।
यो होइन, प्रहरीले अनुसन्धान गर्दा सुन्नु सुन्नु, जस्तो तपाईँले आज यहाँ पैसा लिएर आउनुभयो, तपाईँले पैसा लिएर आउनुभयो भने मैले यो जग्गा बेचेर त्यहाँ घडेरी पास गरेर यो पैसा लिएर आएको भन्ने चाहिँ स्रोत खोल्न तपाईँलाई त सोध्नुपर्छ होला नि।
दुईटा अदालतमा दुई किसिमको व्याख्या, आइजीका दुईटा कुरा, एकचोटि त सोध्नु पर्यो नि।
झ्याप्पै पैसा फेला परेपछि यत्रो पैसा कहाँ ल्यायो भनेर झ्याप्पै सम्पत्ति हो, तपाईँको स्रोत खोज्नु पर्दैन भनेपछि उहाँलाई त्यो सुनवाको मौका पनि दिएन प्रहरीले।
पर्याप्त झ्याप भनेको सम्पत्ति शुद्धिकरण पनि कुनै दम छैन।
खोज्न त्यो खोज्न त्यो खोज्न सम्पत्ति शुद्धिकरण भनेका त के हुन् भने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण भनेको सहकारीको जगमा टेकिएर माथि आएको, यो सहकारी नै लडे जगै लडेपछि यी मुद्दाको कुनै अर्थ छ? कुनै अर्थ छैन। त्यो भएर अब हामीले एउटै कुरा के भन्छौँ भने अदालतमा मुद्दा परिसकेपछि सम्मानित अदालतको अन्तिम निर्णय नबन्जेलसम्म मुद्दा रहने कुराहरू आफ्नो ठाउँमा छन्। मुद्दाको एउटा चरण हुन्छ होइन, अदालतले त पानीको पानी दुधको दुध छुट्याउँछ। हामी किनभने कानुनको विद्यार्थी, हामी त्यो विश्वास छ अदालतप्रति होइन। जति पनि बाहिर जति पनि कुराहरू आउँछन् यी कुराहरूको हल्लाका पछि कोही पनि नलाग्नुहोस् भन्छु मैले। यो हल्लाका पछि कोही नलाग्नुहोस्, यी कुरा तथ्य भन्ने कुराहरू जे हेर्छ अदालतले हेर्छ। मलाई त एउटा कुरा ढुक्क के छ भने सधैँभरि संसदमा रविजीलाई सहकारी ठग सहकारी ठग भनेर सुन्नभन्दा अब उहाँको त होल बडी चेक हुन्छ, अब चेक भयो बल्ल, अब होल बडी चेक भयो उहाँको, अब उहाँ एकदम निरोगी भएर निक्लनुहुन्छ, क्लियर, ढुक्क एकदम क्लियर।
योभन्दा त कति चेक हुनु अब? ढुक्क तपाईँ
किनभने यो जुन मुद्दाले उहाँको कुनै तथ्य नदेखाएको कारणले चाहिँ केही नभएर चाहिँ यति तलब खाएर चाहिँ हुँदैन, खुबी भएकोले त खान्छ त तलब त, आफ्नो खोपले खान चोरेर खाने ढाँटेर खानु पो भएन, काम गरेर राज्यलाई ट्याक्स तिरेर चाहिँ खान्छ भने जति पनि खान्छ त त्यो खोपीले खायो भनेर डाँडेर हुन्छ होइन।
तलमा ट्याक्स तिर्यो भने भइहाल्यो नि।
भनेपछि यी कुराहरूले जति पनि सत्यता चाहिँ अहिले यो मुद्दामा आएका छन्, यी मुद्दाहरूले चाहिँ सम्पत्ति शुद्धिकरण गरेर अहिले श्रीमतीका कुराहरू चाहिँ आउने अनि अरूका कुराहरू आउने होइन। अब त्यस्तो अवस्था यो चाहिँ राज्यले यो गर्यो।
भनेको सरकारको ज्याजती नै हो कि के हो भन्नुहोस् अधिवक्ताजी?
राज्यले एउटा होइन राज्यले एउटा काम के गर्यो भने अहिले राम्रो कुरो, रविजीलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएपछि अब हामी पनि त्यो लाइनमा रचौँ भन्ने कुरा चाहिँ प्रश्न पार्यो।
ए बाटो खोल्यो,
बाटो खोल्यो, अब खोल्यो नि त। अब त यी सबैको सम्पत्ति चाहिँ छानबिन गर्नु पर्दैन, अब गर्नु पऱ्यो नि।
ए अरू नेताको पनि अब बाटो खुल्यो सम्पत्ति शुद्धिकरण।
अब तपाईँको सम्पत्ति शुद्धिकरण गरेपछि तपाईँले मेरो नगर्ने, गर्नु पर्दैन। अब अहिलेसम्म कुरो भएको थिएन
विभागले सक्छ त, ठुला नेता भनेपछि सक्दैन, फेरि गाह्रो छ नि त।
भनेपछि सधैँ यो हुँदैन। चौडाले पिङ हो, हेर्नुहोस् कहिले माथि भएर खुट्टा तल होला, हामी तल पर्छौँ। यो चौडाले पनि घुम्दा कुनै दिन हामी माथि भएर चाहिँ हाम्रो खुट्टा तल उनका टाउको माथि पर्छन्। यो कुरो याद गरेर राख्नुहोस्, एक दिन यो देखिन्छ। त्यो भएर
अब अधिवक्ताजी अब कति दिन लाग्छ अब भन्नुहोस् ठ्याक्कै, आदेश कहिले आउँछ तपाईँको विचारमा?
अब मलाई लाग्छ शुक्रबार बेलुकासम्म आउनुपर्छ,
आदेश शुक्रबार बेलुका भनेको
किनभने सुन्नुहोस् अब आज कति सकिन्छ कि सकिँदैन तिनजनाको, त्यस पछाडि अहिलेसम्म बयान भएकामा सरकारी पक्षबाट पनि ती कुराहरूको चाहिँ अब खण्डनका कुराहरू होलान् होइन, भोलिको दिनलाई राखेको छु मैले त्यो विषयमा। अब आज चाहिँ
भनेको सरकारी वकिलहरूले खण्डन गर्ने,
प्रतिवादीहरूको चाहिँ बयान आज सकियो भने सरकारी पक्षबाट चाहिँ जो चाहिँ प्रतिवादीका पक्षका चाहिँ कानुन व्यवसायीहरूले जति बोल्नुभयो नि उहाँहरूको विषयमा केही कुराहरू राख्ने भए भोलि उहाँहरूको समय छ। त्यस पछाडि सरकारी वकिलको, किनभने उहाँहरूले त्यहाँ आफ्नो कुरो राख्नुभयो, प्रतिवादीको कुरो कानुन व्यवसायको कुरो त उहाँले सुन्नुभएको थिएन, अब सुन्नुभयो, अब उहाँ टिपोट गर्नुभयो होला।
सरकारी वकिलको
अब केही कुराहरू चाहिँ त्यहाँ खण्डन गर्नुपर्ने केही कुराहरू भन्ने भए भोलि भन्नुहुन्छ। शुक्रबारसम्म रविजी छुट्नुहुन्छ,
भनेको रवि लामिछाने तपाईँको विचारमा कास्की जिल्ला अदालतले शुक्रबार आदेश गर्छ र त्यो आदेशबाट रविजी शुक्रबार छोड्नुहुन्छ,
होइन छुट्नुहुन्छ। त्यो कानुनी प्रक्रियामा यो थुन्सेको बहस हो, यो चाहिँ मुद्दाको अन्तिम बहस होइन, होइन। यो थुन्सेको बहसमा किनभने थुनामा राख्ने अथवा धरोटबाट चाहिँ धरोट तिराएर चाहिँ तारिकमा चाहिँ उ गराउने अथवा सादा तारिकमा छुटाउने अथवा तारिकमै नराखेकन पनि अदालतले पूर्वपक्ष गर्ने भन्ने हुन्छ। त्यो यो कानुनी प्रक्रिया हुन्। अब अहिले हामीले हेर्दा के देख्छौँ भने रविजीलाई चाहिँ अब थुनामा पठाउँदैन, त्यति कुरा ढुक्क छु।
तपाईँ ढुक्क हुनुहुन्छ। तर स्वर्ण लक्ष्मीको फेरि आयो काठमाडौँ लाने अरे
होइन त्यो त यो त यसो त्यो अदालतको क्षेत्राधिकार भयो हो। भोलि त्यहाँको श्रीमानहरू त्यही हुनुहुन्छ, उहाँहरूले नि यी कुराहरू हेर्नु होला होइन, तथ्य त हेर्नुहुन्छ होइन।
भनेको यहाँ चाहिँ रवि लामिछानेलाई
तर यहाँ एउटा के छ भने यहाँलाई छुट्यो भने पनि उहाँलाई त अन्तर्दी पक्राउ पुर्जी जारी भएको अवस्था छ भनेपछि उहाँलाई जान दुःख अझै हुन्छ होइन, पाउनुहुन्छ, उहाँले दुःख अझै पाउनुहुन्छ, किनभने यो सबै चाहिँ क्लियर नभइन्जेल पाउनुहुन्छ।
5वटा जिल्ला हो यो शुद्ध दुःख चाहिँ अझै पाउनुहुन्छ रवि लामिछाने।
त्यस पछाडि यो मुद्दा पार लाउन 20 वर्ष लाग्छ हेर्नुहोस्। अनि त्यस पछाडि यिनको हविगत के के हुन्छ भन्ने कुरो सबै देखिन्छ।
तर 24 वर्ष कैद सजायको माग गर्ने नि त, 24 वर्षको
त्यही देखेर सुन्नु न, त्यही देखेर राज्य पक्षका चाहिँ सहकारी पीडितका पक्षबाट बहस गर्न आउने हाम्रा वरिष्ठज्यूहरूले के भने अरूलाई जे गरे नि गर्नुहोस्, यो रवि बाहिर निक्ल्यो भने सत्तामा गयो भने यसले जे पनि अर्थ हुन, त्यस्तो पनि तर्क हुन्छ कहिले।
कसले भनेको? कुन वरिष्ठ? दिनेश त्रिपाठी,
दिनेश त्रिपाठी र अर्को चाहिँ दुईजना आएकोमा दिनेश त्रिपाठीले अरूलाई चाहिँ भनेपछि यस्तो यस्तो नि तर्क हुन्छ।
डाक्टर सुरेन्द्र भण्डारी
मुद्दा एउटा छ, तर्क त्यस्तो छ, यसलाई छोडेपछि बाहिर अरूलाई चाहिँ त्यस्तो त्यो कुरा स्पष्ट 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 त्यो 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 कुरो स्पष्ट त्यस्तो त्यस्तो नि हो बस।
त्यसै भने त इजलासमा रवि लामिछानेलाई छोड्यो भने प्रधानमन्त्री बन्छ भनेर तपाईँ ती हुनुहुन्छ।
र अरूलाई जे गरे नि गर्ने भने कानुनले अपराधी चिन्छ, अपराधहरूलाई चिन्दैन कानुनले, न्याय दिन्छ, दुधको दुध पानी छुट्याउँछ। त्यो भएर हामीलाई एउटै कुरा विश्वास, मलाई पूर्ण विश्वास छ 79% रविजी यही विषयमा नितान्त निर्दोष हुनुहुन्छ। उहाँले अदालतबाट पछि मुद्दाको अन्तिम फैसला हुँदा नि उहाँ सफाइ पाउनुहुन्छ र अहिले पनि अब उहाँ कारागार जान पर्दैन।
हुन्छ सापकोटाजी, तपाईँले अहिलेको यो समसामयिक विषयमा हाम्रा दर्शकलाई चाहिँ नि तपाईँ रवि लामिछानेको अधिवक्ता जुन अपडेट गराउनु भयो, केही प्रमाणहरू पनि पढेर सुनाउनु भयो, त्यसलाई धेरै धेरै तपाईँलाई धन्यवाद छ। नमस्कार।
धन्यवाद, तपाईँको मिडियाले मलाई दुई चार कुरा बोल्न दिनुभयो होइन। मैले चाहिँ एउटा जे देखेँ, म कुनै पक्ष विपक्ष नभएकोले मैले जे देखेँ त्यो मैले स्पष्ट तपाईँको मिडिया मार्फत मैले यो कुरा राख्न पाएँ। तपाईँहरूलाई पनि धन्यवाद, नमस्कार।
हस्, नमस्कार।